शहिद स्मृति माध्यमिक विद्यालय लम्कीचुवा 1 लम्कीमा आज शुक्रबार स्तरीय कार्यक्रम अन्तर्गत वादविवाद प्रतियोगिता भव्य रूपमा सम्पन्न गरिएको छ। विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धि तथा विद्यार्थीको विश्लेषणात्मक सोच विकास गर्ने उद्देश्यले आयोजना गरेको उक्त प्रतियोगितामा मावि तथा निमावि दुवै तहका विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रमको सभापति विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद जैसी रहनु भएको थियो भने प्रमुख अतिथि संस्थापक प्रधानाध्यापक नोवेन्द्र बराल हुनुहुन्थ्यो। कार्यक्रमको सञ्चालन शिक्षक नस्पता साईले गर्नुभएको थियो। प्रतियोगिताको निष्पक्ष मूल्याङ्कनका लागि सहायक प्रधानाध्यापक नरेश थापा, शिक्षक मिनराज भाट र सृष्टि जैसी निर्णायकको भूमिकामा रहनु भएको थियो। प्रतियोगिताको मावि तहमा अधिकारभन्दा कर्तव्य ठूलो भन्ने महत्त्वपूर्ण र सामाजिक विषयमा वादविवाद प्रस्तुत गरिएको थियो। विद्यार्थीहरूले सामाजिक उत्तरदायित्व, नागरिक कर्तव्य र अधिकारको दायरा जस्ता विषयमा गहिरो तर्क प्रस्तुत गर्दै प्रतिस्पर्धा गरेका थिए। त्यस्तै निमावि तहमा गाउँले जीवनभन्दा सहरिया जीवन बेस शीर्षकमा विद्यार्थीहरूले ग्रामीण तथा सहरी जीवनका सुविधा, चुनौती, सामाजिक परिवेश र भविष्यका अवसरका बारेमा प्रभावकारी तर्क वितर्क प्रस्तुत गरेका थिए। प्रतियोगितामा मावि तहबाट 10 जना र निमावि तहबाट 12 जना विद्यार्थी सहभागी भएका थिए। विद्यार्थीहरूको प्रस्तुति, तर्कशक्ति, आत्मविश्वास, भाषा शैली तथा समय व्यवस्थापनका आधारमा निर्णायकहरूले मूल्याङ्कन गरेको जनाइएको छ। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, कर्मचारी तथा विद्यार्थीहरूको उल्लेखनीय रूपमा सहभागिता रहेको थियो। विद्यार्थीलाई सार्वजनिक बोल्ने सिप, तार्किक क्षमता र नेतृत्व विकासमा मद्दत गर्ने उद्देश्यका साथ आयोजना गरिने यस्ता कार्यक्रम विद्यालयका लागि महत्त्वपूर्ण मानिन्छन्। विद्यालयका अनुसार प्रतियोगिताको नतिजा तथा पुरस्कार वितरण आगामी आइतबार गरिने जनाइएको छ।